बुढापाकाहरूले कुकुरले दुःख नपाएको दुःख पाइस् भन्छ नि, त्यस्तै भयो आज म। ल हेर्नु त, पानी यस्तो रुँदेर सबै ब्याग स्याग सब मान्छेदेखि पुग्यो घरतिर अब। हेर्नु त ल। अलि अगाडिबाट अफरोड बिच बिचमा अफरोड छ अनि धुलै धुलै खानुपर्छ कि। अहिले चाहिँ म काठमाडौँ आइसकेँ होइन। अनि अहिले कति बजेको छ भनेपछि अहिले चाहिँ ट्याक्क 12 बजेर 8 मिनट गएको छ। म कति बजे हिँडेको थिएँ? बिहान 7 बजे हिँडेको थिएँ। अहिले ट्याक्कै लगभग 5 घन्टा लाग्यो भनौँ। हेलो गाइज, के छ? अहिले चाहिँ म तपाईँहरू कहाँ जान लागेको थम्बनेल र टाइटल देखेर थाहा पाइसक्नु भयो होला होइन। आज चाहिँ मेरो सोलो राइड हुनेवाला छ र मेरो देख्न सक्नुहुन्छ सबै यहाँ मेरो झोलाहरू प्याकिङ भएर नि मैले यहाँ राखिसकेको छु। र अब चाहिँ मेरो घाम निस्किसक्यो, ट्याक्कै 7 बज्न लागेको छ, 7 बजी हिँड्न लागेको छ म यहाँबाट। अस्तिको चप्पल बाटोमा खसेको, खै त्यो प्लास्टिकमा हालिदिनु।
अब यो पनि खसाल्ने होला नि।
ए, खस्दैन, अस्ति राति भएर हो। यहाँ राखेको थिएँ कि अस्ति लेगाडमा झुन्डाएको हावाले उडाइदिएछ, राति थाहै पाएन। ल अब यो चप्पल पनि लिएर जानुपर्ने हुन्छ, बजेट पनि कम छ।
नान्दाइले पनि पक्की घर बनाउनु भयो,
खोइ त टिकै लाग्दैन बजेट।
नान्दाइले पनि पक्की घर बनाउनु भयो। हामी खै कहिले हो?
गुनासो गुनासो।
छोरा भनेको यस्तै हो, यता जान्छु कमाउँछु भन्छ, उता जान्छु कमाउनु भन्छ।
सो साथीहरू, म चाहिँ घरबाट निस्केर पनि अहिले जुगेडीको पुलमा आइसकेँ होइन। यो चाहिँ जुगेडीको पुल हो, देख्न सक्नुहुन्छ। र यसै गरी मैले कति किलोमिटर ट्राभल गरेँ त घरबाट अहिले हेर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ मैले जिरो ट्रिपमा राखेर आएको थिएँ, 26 किलोमिटर हानिसक्यो भनेपछि पेट्रोल चाहिँ फुल छ, कति खान्छ है त म देखाउँछु है त। हिजो हालेर हामी कति ट्राभल गरेको थिएँ, अब फुलै छ, देख्न सक्नुहुन्छ। कति खान्छ है त काठमाडौँ पुग्दासम्म कति लाइन चाहिँ खाँदो रहेछ। अनि योभन्दा अघिल्लो पालि मिनी भ्लगमा चाहिँ उसले यो के अरे मुगलिनको पुल भन्दै थिएन होइन, यो चाहिँ जुगेडीको पुल हो। मैले एडिट गर्ने बेला पनि ध्यान दिएको थिएन, अनि त्यस्तै कमेन्टमा भनिराख्नु भएको थियो यो मुगलिनको पुल होइन भनेर। यो चाहिँ जुगेडीको पुल हो। र अब चाहिँ म यहाँबाट पनि लाग्छ, म जहिले ट्राभल गर्दाखेरि म यो जुगेडीको पुलमा चाहिँ एकछिन रोकेर रेस्ट गरेर मात्रै जान्छु। यहाँ छुट्टै भाइब चाहिँ आनन्दको हावा चल्छ होइन, मस्तको। अहिले त्यति हावा चलेको छैन। ल हेर्नु न कस्तो मजाको हावा चल्छ भने नि। ल अब चाहिँ म यहाँबाट पनि लाग्नुपर्ने हुन्छ। म एकैचोटि तपाईँहरूलाई मुगलिन पुगेर भेट्छु होइन। बिच बाटोमा देखाउन त हुन्थ्यो, अब गोप्रो नि छैन, गोप्रो मैले बेचिदिइहालेँ, अब फेरि किन्छु म छिटै नै। अनि त्यसपछि खतरा गर्नुपर्छ अब। ल मिनी भ्लग चाहिँ मैले किन नबनाएको भन्नुहुन्छ भने लङ भ्लगलाई प्रियोरिटी दिउँ भने, प्रायोरिटी हो प्रियोरिटी हो। लङ भ्लगलाई लङ भ्लग ट्राई गर्दैछु होइन, के कस्तो हुन्छ। धेरै भयो लङ भ्लग नबनाएको पनि। मिनी भ्लग कम्प्लिट गरेँ भनेर 100 डेमा अब 40 त कम्प्लिट भइसक्यो, अब 60 छ, त्यही हो। अब बिस्तारै बिस्तारै कम्प्लिट गर्नुपर्ने हुन्छ। ल त्यही हो, अब एकैचोटि मुगलिन पुल पुगेर म तपाईँहरूलाई भेट्छु है त। त्यो साथीहरू अहिले चाहिँ म जलबिरे झर्ना पनि कटेर थोरै अगाडि आइसक्यो होइन। यहाँ हेर्नु न कस्तो दामी देखेको भ्यू, यहाँनिर हेर्नु न, यता चाहिँ घाम चर्केको छ अनि यो पहाडमा चाहिँ त्यहाँ हेर्नु न कस्तो दामी बादलै बादल छ अनि यहाँ रोड भयो। क्यामेरामा त्यति राम्रो देखेको छैन होला, तर आँखाले यस्तो बल देख्यो नि त। सो अहिले चाहिँ म मुगलिन आइसकेँ होइन। मुगलिन आइपुग्दा चाहिँ हेर्नुहोस् 48 किलोमिटर मात्रै देखायो होइन, 48 किलोमिटर देखायो होइन मेरो बाइकमा। किनकि मैले सर्टकट हानेको थिएँ नि त 5-10 किलोमिटर त। त्यही भएर म यहाँ माथिबाट तपाईँहरूलाई पुल देखाउँछु है त, मुगलिनको पुल। ल हेर्नु है माथिबाट कस्तो दामी देखिन्छ नि। यहाँ चाहिँ गाडीहरू हिँड्न दिँदैन होइन, त्यहाँ चाहिँ गाडीहरू हिँड्छ। अनि यहाँ चाहिँ फोटोसोटोहरू खिच्न पाउँछ कि। यही देखाउनको लागि रोकेको तपाईँहरूलाई। अहिले चाहिँ कति बज्यो भनेपछि अहिले चाहिँ 8:19 भयो होइन। म ट्याक्कै 1 घन्टा 19 मिनटमा यति 50 किलोमिटर ट्राभल गरेँ भनौँ। म्यापमा हेर्दा त कति 60-70 हो कति देखाएको थियो, तर यहाँ बाइकमा त अलिक थोरै देखायो त, जम्मा 48 किलोमिटर देखायो बाइकमा त। मैले सर्टकट हानेको थिएँ नि त 5-10 किलोमिटर, त्यही भएर नि होला सायद। ल अब म अलि अगाडि गएर भेट्छु तपाईँहरूलाई। अहिले चाहिँ म मनोकामना पनि आइपुगिसकेँ होइन, देख्न सक्नुहुन्छ त्यहाँ मनोकामना छ। अनि उता केबल कार हिँडिरहेको छ, 0.5मा भएर देखेको छैन राम्रोसित। यहाँ पछाडि देख्न सक्नुहुन्छ आमाको पसलमा अस्ति नै अघिल्लोचोटि आएको बेला यहाँ पछि थियौँ नि त, फेरि आमाको पसलमा आएको त आमाहरू हुनुहुन्न रहेछ, बन्द गर्नु भएको रहेछ। र अब अगाडि नै गएर खान्छु त्यसै म। एकछिन हेर्नु पऱ्यो, यो भ्यू हेर्नु पऱ्यो मनोकामना जान्न, एक्लै त के जान्दा नि होइन, साथी भएको चाहिँ जानुहुन्थ्यो, अब एक्लै त के जानु हो र। र आजको चाहिँ बादलहरू कस्तो राम्रो देखेको कि हेर्नु न, बादलहरू नि कतिचोटि देखाइसकेँ मैले बादलहरू। ल आजको मौसम चाहिँ अलिक चिसो चिसो नै रहेको छ। यहाँबाट चाहिँ अब यस्तो धुलो खाँदै खाँदै जानुपर्छ होइन नि, रेनकोटै ल्याउनु बिर्सेको अरू भन्दा नि। अहिले चाहिँ 8 बजेर 50 मिनट गइसकेको छ, लगभग 2 घन्टा लाग्यो भनौँ घरबाट यहाँ मनोकामना आउनको लागि। 53 किलोमिटर रहेछ, जम्मा 53 किलोमिटर देखायो त। तेल त एक लाइन मात्र घटेको क्या, एक लाइन मात्र घटेको। 53को लगभग 50-60को माइलेज दिइरहेको जस्तो लाग्छ जस्तो लाग्छ। ल अब यहाँबाट पनि निस्किन्छु म, अलि अगाडि गएर भेट्छु तपाईँहरूलाई। यहाँबाट अफरोड छ कि अलि अगाडिबाट अफरोड, बिच बिचमा अफरोड छ। अनि धुलै धुलो खानुपर्छ कि अब, धुलै धुलो अहिले नै अलिअलि धुलो भइसक्यो। अब रेनकोट ल्याउनु बिर्सेँ, अब के भन्दा अब धुलो त हुनै पऱ्यो।
बाटो चाहिँ बनाइरहेको छ भने त्यति धुलो पनि छैन, त्यति हिलो पनि छैन, ठिक ठिकैको छ। यस्तो यस्तो भएको भए त गाह्रो हुन्थ्यो, तर अलि त्यो उता काम हुँदैछ कि त्यहाँ पनि, यहाँ अगाडि पनि काम हुँदैछ, देख्न सक्नुहुन्छ धमाधम। त्यसैले त्यति चाहिँ अहिले चाहिँ 86 किलोमिटर आइसक्यो होइन म। अनि यहाँ चाहिँ खाजा खानाको लागि रोकेको म। यहाँ होटलमा के के माछाहरू के के मिचाहरू पाउँदो रहेछ। हेर्नु त ब्यागहरू कति धुलो हो, आम्मामा, मेरो कपडा कालो थिएन ल धुलो त्यस्तै। यहाँ चाहिँ मिच्चाहरू, सेलरोटीहरू। सेलरोटी कसरी छ दिदी?
40 रुपियाँ।
40 रुपियाँ एउटाको। मेरो चिया पनि आइसकेको छ होइन, चिया खानु छिटो छिटो। जिब्रो नै पोलिहाल्यो नि यार। चिया खाने बेला खालि मेरो जिब्रै पोल्छ भने। बिहान 7 बजी हिँडेको, अहिले चाहिँ 10 बजिसकेको छ भने 3 घन्टा लागि म चिया खान रोकेको थिएँ। लगभग हाम्रो घरबाट हेटौँडा गएको जत्तिकै त्यतिको डिस्टेन्स छ होइन। त्यति चाहिँ मैले 1 घन्टामा ट्राभल गर्थेँ भने अहिले चाहिँ उकालो यो पाहाडको बाटो भएर उकालो ओह्रालो गरेर 3 घन्टा लाग्यो हेर्नु त। ल अहिले चाहिँ म काठमाडौँ आइसकेँ होइन। अनि अहिले कति बजेको छ भनेपछि अहिले चाहिँ ट्याक्क 12 बजेर 8 मिनट गएको छ। म कति बजे हिँडेको थिएँ? बिहान 7 बजे हिँडेको थिएँ। अहिले ट्याक्कै लगभग 5 घन्टा लाग्यो भनौँ। अस्ति आउँदा पनि 5 घन्टा लागेको थियो, अहिले आउँदा पनि 5 घन्टा लाग्यो। अब म यहाँ सोल्टीलाई फोन गरेर अनि यो आउँछ अनि रुम खोज्न जानुपर्ने हुन्छ। अस्ति चाहिँ हामी यहाँबाट छुटेको थियौँ कि, अब यहाँ म फोन गरेर बोलाउँछु त। अहिले चाहिँ म जाममा परिरहेको छु होइन, म्यापमा हेर्दै रुम खोज्नको लागि जाँदैछु रेन्टल अफिस। जाममा पऱ्यो कि त्यो घाम चर्केछ नि, नआउँदा चाहिँ जाममा परेको परे परेको परे गर्नुपर्छ। 20 सेकेन्ड छ, अब जानु पऱ्यो। यहाँ राखेर म्यापमा हेर्दै जाँदैछु म।
झन् खुल्ला राखेर हावा आएन।
अलि अर्को छैन?
अर्को छैन, अरू छैन।
छैन, प्लेट मात्र छ।
दिदीलाई भन्छु त्यसो भए। रुम हेर्न गएको यस्तो पत्रुर अब पानी पर्न लागिसकेको छ। रुम पनि कस्तो 5,000 6,000 यस्तो नराम्रो नराम्रो रुम देखाउँछ। हेलो हेलो हजुर, अह म अब कता हुन्छ अब आजको रात अब 7-8 हजारको कस्तो छ र? महँगो भयो क्या अलिक। पानी दम्किसक्यो, यस्तो छ हालत। यस्तो गर्ने भन के गर्ने, सबै रुच्ने भएर अब। अहिले चाहिँ 2:40 भइसक्यो छ, 3 बज्न लागिसक्यो। त्यो पानी दम्क्यो छ, ब्याग यहाँ छ कि। लगभग 12 बजी आइपुगेकोमा चाहिँ दुई घन्टामा यताउता भागेर अनि 40 मिनट यताउता गरेर पानी परिसक्यो। अब यत्तिकै भएर ब्याग यत्तिकै छ, एउटा ब्याग झिकिरहनु मैले गरिरहेको। बाइकको हालत यस्तो छ, नराम्रोसित अलपत्र भएर हामी। पानी रोक्यो रोक्यो त कहाँ जानु त? त्यत्रो ट्राभल गरेर आयो, यस्तो ढाड दुखिरह, पल्टिन मन लागिरह। रुमको लागि 500 तिर्यो तिर्यो, रुमको लागि 500 तिरेर बिल लिएर आयो। अनि यता रुम हेरेर आएको, रुम चित्तै नगऱ्यो। अब भोलि मात्र आउँछ अरे रुम। अब आज चाहिँ म के गरेँ, यत्रो पोको पुन्तु रह यहाँ यत्रो पैसा नि फिर्ता आउनु अरे। अब के गर्नु, कहाँ जाने अब, के सोचेर आयो के गर्नु, भोक लागिरहेको के गर्नु, रुमै फिक्स भएन के खाने। ल साथीहरू, अघि 500को पम्प भऱ्यो, अब फेरि यता रुम खोजिदिएको 2000ले, मसँग 7000 मात्र हो, अलपत्र भएर।
500 काठमाडौँ।
त्यसो भए छोडिनु त्यो 500 रुपियाँ छोडिनु, बरु 500 रुपियाँ चाहिएन छोडिनु। अब भोलि 24 घन्टामा जुन पाउँछ त्यही त्यहाँ उता जानु पऱ्यो अब होटलहरू।
तिहारमा।
हजुर
मेरो अरू नै मान्छे वेटिङ भएको म निस्केँ।
ल अब के गर्नु त नि, अब 500मा त्यही 500मा सबै भनेको
कहाँ तिरो पानी बुझ्नु पर्छ नि, कहाँ 500मा रुम खोज्छ त काठमाडौँमा यार, कसले खोज्छ, खोज्दै खोज्दैन।
फेरि 2000 ल ल ल अब त्यस्तै हो अब। ल
ल है।
500 रुपियाँ आउनु बित्तिकै छ मलाई अब त्यो 2000 फेरि कहाँको 7000 भन्दाखेरि कहाँ जानु त अब 24 घन्टामा अब जुन कति हजार कतिमा पाउँछ अब त्यसमा गएर बस्नु पऱ्यो एक दुई दिनको लागि। अब के हुन्छ कसो हुन्छ अब के गर्नु मिलेन। पानी पऱ्यो अब भोट अब छ्यात्तेरिका यार, त्यो बेजोक गरेको क्या आज मलाई। कहाँ बुढापाकाहरूले कुकुरले दुःख नपाएको दुःख पाइस् भन्छ नि, त्यस्तै भयो आज म। ल हेर्नु त पानी यस्तो रुझेर सबै ब्याग स्याग सब मान्छेदेखि अरूको भर परेर आयो, अरू सबै रुझ्यो। पानी परेको परेको छ, न रुमको ठेगाना न त के, पैसा सकेको सकेछ त्यही माथि रुट्दै जानुपर्छ यसो घरतिर अब। हेर्नु त ल अब रेन्टमा रुम पाएन, अब यहीँ 600 तिरेर अब यस्तैमा बस्नु पऱ्यो। के गर्ने अब, रात त कटाउनु पऱ्यो आजको रात जसरी भयो नि। ल हेर्नु ल खोल्नै नमिल्ने चाहिँ पनि यस्तो रहेछ पेटी। के दुःख पाएको मैले आज। छ्या। म चाहिँ नि भर्खर पठाओ एक राइड हानेर आएको होइन, अनि दाइसँग भेटेर पनि खुसी लाग्यो होइन। दाइ पनि मेरो गाउँतिरको हुनुहुँदो रहेछ र उहाँले चाहिँ मलाई भोलि रुम खोजिदिन्छु भन्नुभयो, वाट्सएप नम्बर दिन्छु उहाँ दाइ पनि। अब भोलि उहाँलाई रिसिभ गर्न जाने बेला म उहाँ दाइलाई भेटाउँछु तपाईँहरूसँग। र मैले नुहाएर फ्रेस भएर निस्किन लागेको, साथीले लोकेसन पठाएको, साथीको लोकेसन पनि यतै रहेछ, यतै बस्छ नि त। त्यही भएर जान लागेको। पानी हेर्नु त, पानी परेर जाम त्यस्तै छ, पानी परेको परेछ क्या आज। निस्किन लाग्यो, पानी परेको परेछ, कसरी निस्किनु त अब। साथी घर जान लागेको होइन, यत्तिकैमा पानी परिरहेको छ, पानी रोकिन जानु पऱ्यो भनेर निस्किन लागेको र पानी हेर्नु कसरी च्यात्तेछ कि एमा, सब बढिसकेको छ यार, सब भित्रको त के गर्ने अब। म रेडी भएर तल आइसक्यो, फेरि माथि जानु के गर्ने। ए रातिको बेला कसले देख्छ र, ए चल्दिनँ यत्तिकै फाल्ने भने भोलि पर्सितिर नयाँ किनौँला पाइन्ट। यहाँ चाहिँ ग्लास रहेको छ। अब यहाँ अब म निस्किन्छु यहाँबाट, पानी अलि सिमसिम परेको, म्याप हेर्दै निस्किनु पर्छ, मोबाइल रुच्नु भयो आधा घन्टा। ल साथीहरू अहिले चाहिँ 2 बजिसक्यो होइन, सुत्नै सकिरहेन, उडुसै उडुस छ छैभरि, त्यही माथि लामखुट्टे। भोलि रुम पाए त अलि सजिलो हुन्थ्यो भनेको, गाह्रो भइरह। दिनभरि रुम खोज्दै हिँड्यो, त्यत्रो चितवनबाट काठमाडौँ आयो, ज्यान गल्यो, राम्रोसित सुत्न पनि पाइरहेन। भोलि बिहान उठेर पठाउ गर्न जान्छु भनेको 12 बजीभित्र चेकआउट गर्नु हो यहाँबाट। फेरि रुम पाइहाले त अलिक सजिलो हुन्थ्यो भनेको, त गाह्रो भइरह नि। ल अब भोलि के के हुन्छ म भोलि एकैचोटि देखाउँछु है त। त्यो भएर आजको दिन त गाह्रो छ। साथीहरू आज चाहिँ रातभरि यस्तो खाटमा सुत्यो होइन, देख्न सक्नुहुन्छ उडुसै उडुस भयो भने रातभरि सतायो। राम्रोसित सुत्न त सकेन, त्यो एकछिन अलिअलि 2 घन्टा जति त सुत्यो है हामी। ए राम्रोसित सुतेको भने त्यो 2 घन्टा त्यति हो। अनि अब चाहिँ हामी यहाँबाट निस्किनुपर्छ। फेरि बाँधिसक्यो सबै बोरिया बिस्तर बाँधिसक्यो। अनि आजको यो भ्लग चाहिँ यहाँ इन्ड गरिदिन्छु र मैले यहाँबाट चाहिँ मिनी भ्लगमा हालिदिन्छु। कन्टिन्युस हेर्न चाहनुहुन्छ भने मिनी भ्लग गएर हेर्न सक्नुहुन्छ अबबाट। त्यही नै हो।